वैशाखमा हुने लगानी सम्मेलनको तयारी तीव्र, लगानी गर्न विदेशी लगानीकर्ताहरू इच्छुक रहेको अर्थमन्त्रीको दावी। सम्मेलनलाई सहज बनाउन ऐन संशोधन गर्न मुख्य सचिवको सुझाव। अर्थतन्त्रको बाह्य क्षेत्र सुधार भयो भनेर खुसी हुने अवस्था नरहेको पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको भनाई। मुलुक गहिरो आर्थिक मन्दीमा जाँदै गरेको दावी। र साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचकमा सामान्य अंकको वृद्धि, 317 कम्पनीको 91,71,000 किता सेयर 3 अर्ब 21 करोड 22 लाख रुपैयाँको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न बढी इच्छुक हुँदै गएको दावी गर्नुभएको छ। बिहिबार सिंहदरबारमा बसेको तेस्रो लगानी सम्मेलन 2081 को निर्देशक समितिको तेस्रो बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर महतले विगतमा विदेशी लगानीकर्ताहरू नेपाल आफै सम्पर्कमा जाँदा समेत उदासीन हुने गरेको भए पनि अहिले लगानी गर्न आफै खोज्दै आइरहेको दावी गर्नुभएको छ। उहाँले विदेशी लगानीकर्ताहरू इच्छुक भइरहेको समयलाई नेपालले उपयोग गर्न सक्नुपर्ने स्पष्ट पार्नुभयो। अर्थमन्त्री डाक्टर महतले वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनलाई ग्रान्ड सक्सेस बनाउन आग्रह गर्नुभएको छ। उहाँले विश्व बैंकको सहुलियत दरमा ऋण दिने संस्थाको सम्मेलन नेपालमा गर्न विश्व बैंक तयार भएको र केही दिनमै औपचारिक पत्र आउने जानकारी गराउँदै सो सम्मेलन नेपालमै हालसम्मकै सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय सम्मेलन हुने बताउनु भएको छ। उहाँले सो सम्मेलनमा 92 देशका प्रतिनिधि विश्व बैंकका प्रमुखको उपस्थिति हुने बताउनु भएको छ। लगानी सम्मेलनलाई सफल बनाउन सके सो सम्मेलनमा फाइदा हुने विश्वास व्यक्त गर्दै लगानी सम्मेलनले नेपाली लगानीकर्तालाई पनि उत्साहित बनाउन जरुरी रहेको बताउनु भएको छ।
जुनमा चाहिँ आइडिएको वर्ल्ड ब्याङ्कको जुन चाहिँ सफ्ट आर्म, यो चाहिँ सस्तो सहुलियत दरमा ऋण दिने संस्था छ, त्यसको चाहिँ सम्मेलन नेपालमा गर्नको लागि वर्ल्ड ब्याङ्क तयार भएको अवस्था छ। औपचारिक चिठी पनि केही दिनमा आउँछ। अहिलेसम्म नेपालमा भएको सबभन्दा ठुलो अन्तर्राष्ट्रिय सम्मेलन त्यो हुँदैछ। 92 भन्दा बढी देशको प्रतिनिधित्व हुन्छ, वर्ल्ड ब्याङ्कको चाहिँ प्रेसिडेन्ट लगायतको उपस्थित हुन्छ र अन्य यो महत्त्वपूर्ण संस्थाहरूको पनि उपस्थित हुन्छ। यो चाहिँ ठुलो इभेन्ट हो र त्योभन्दा अगाडि हामी इन्भेस्टमेन्ट समिट पनि चाहिँ अप्रिल 28, 29 अर्थात् वैशाख 16 र 17 गते हामी गर्दैछौँ र यसको सक्सेस, यो दुईटा सक्सेसफुल्ली र उपलब्धिमूलक बनाउँदाखेरि नेपालमा बृहत्तर यो मल्टिल्याटरल बाइल्याटरल मात्रै होइन, निजी लगानीको चाहिँ दायरा पनि व्यापक रूपमा बढ्ने सम्भावना। त्यसकारण त्यस्तै किसिमको माहौल हामीले नेपालमा बनाउन सक्छौँ। अहिले चाहिँ अन्तर्राष्ट्रिय आकर्षण पनि बढेको अवस्थालाई हामीले चाहिँ ग्राब गर्नुपर्छ र नेपाली लगानीकर्ताहरू, यो चाहिँ सम्मेलन चाहिँ खालि चाहिँ विदेशी लगानीकर्ताको लागि मात्रै नभएर नेपाली लगानीकर्ताहरू पनि जुन चाहिँ अलिकति हुन्छ र जुन शिथिलताबाट पनि हामी गुज्र्यौँ त्यो किसिमबाट गएको हुनाले उहाँहरूलाई पनि हामीले उत्साहित गर्न जरुरी छ।
कार्यक्रममा मुख्यमन्त्री डाक्टर वैकुण्ठ अर्यालले लगानी सम्मेलनलाई सहज बनाउन केही नेपाल ऐन संशोधन गरी संसदबाट पारित गर्नुपर्ने बताउनुभयो। उहाँले लगानीलाई सहजीकरण गर्ने सम्बन्धमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकका रूपमा अघि बढाउन सके लगानी सम्मेलनमा सहजता आउने जिकिर गर्नुभएको छ।
हाम्रो प्रस्ताव चाहिँ अब यसलाई फेरि इन्डिभिजुअल कानुन अनि इन्डिभिजुअल मन्त्रालयले उठाएर अनि त्यसपछि क्याबिनेटमा गरेर अनि फेरि त्यसपछि निर्णय प्रक्रियामा लान लगियो र अनि पार्लियामेन्टमा गयो भनेदेखि त यो एक वर्षमा पनि पार लाग्दैन कि जस्तो लाग्छ। त्यसैले अहिलेलाई चाहिँ नि लगानी सहजीकरणका लागि केही नेपाल ऐन संशोधन मात्र, त्यति मात्रै, केही नेपाल ऐन संशोधन भनेर सबै समग्रमा नेपाल ऐन संशोधन भनेर नभन्ने, एउटा त विधेयक अहिले पनि संसदमा विचाराधीन नै छ। त्यसै लगानीलाई सहजीकरण गर्ने सम्बन्धमा बनेको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक भनेर यसरी केही लान सकियो भनेदेखि अनि लगानीसँग रिलेटेड उद्योग मन्त्रालय हुने भयो। बेसिकल्ली उद्योग मन्त्रालयले यो विषयहरूलाई चाहिँ एउटा इनिसिएट गरेर अनि त्यहाँबाट लान सकियो भनेदेखि एकै सर्टमा पास गर्न सकिन्छ कि भन्ने चाहिँ हो।
बैठकमा निर्देशक समिति बैठकको निर्णय कार्यान्वयन प्रगति सम्बन्धमा भएका काम कारवाहीका बारेमा जानकारी पनि गराइएको थियो।
पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विदेशी मुद्रा सञ्चित र रेमिटान्समा भएको सुधारलाई देखाएर अर्थतन्त्रमा सुधार आयो भन्न नसकिने जिकिर गर्नुभएको छ। मंगलबार नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मुलुकको वर्तमान आर्थिक परिसूचकमा विदेशी मुद्रा सञ्चित र रेमिटान्समा वृद्धि भएको तथ्याङ्कलाई देखाएर अर्थतन्त्र लयमा आयो भन्न नमिल्ने उहाँको भनाइरहेको थियो। पूर्व अर्थमन्त्री खतिवड़ाले अर्थतन्त्रमा उत्पादन, सरकारी वित्त, समग्र वित्तीय क्षेत्र र बाह्य क्षेत्र मध्ये अहिले राम्रो भएको बाह्य क्षेत्र मात्रै भएको दावी गर्दै आन्तरिक रूपमा अर्थतन्त्रमा सुधार नआएको दावी गर्नुभयो। सरकारले अर्थतन्त्रमा लयमा आयो भनेर भन्नु धर्म निर्वाह गर्नु मात्रै भएको टिप्पणी गर्दै उत्पादन, सरकारी वित्त, समग्र वित्तीय क्षेत्र गरी तीनवटा क्षेत्रमा आएको मन्दी र समस्याको परिणामस्वरूप चौथो बाह्य क्षेत्रमा विदेशी मुद्राको सञ्चित बढेको देखिएको दावी गर्नुभएको छ। प्रस्तुत छ पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ासँग यस सन्दर्भमा गरिएको छोटो कुराकानी।
अहिले राम्रो देखिएको भनेको कुनै कारणले बाह्य क्षेत्रमा विदेशी मुद्राको सञ्चित बढेको छ, राम्रो भनेको त्यही मात्रै हो। अर्थतन्त्रका चारवटा क्षेत्र हुन्छन्। उत्पादन क्षेत्र हुन्छ एउटा, सरकारको वित्तीय क्षेत्र, सरकारी वित्त क्षेत्र एउटा हुन्छ, समग्र वित्तीय र मौद्रिक जसलाई हामी फाइनेन्सियल सेक्टर भन्छौँ यो तेस्रो हुन्छ र चौथो भनेको चाहिँ बाह्य क्षेत्र हो। अब आन्तरिक रूपमा सरकारको खर्च हुन सकेन मानिलिउँ, वित्तीय प्रणालीबाट कर्जा प्रवाह हुन सकेन, उत्पादन क्षेत्रमा उत्पादन हुन सकेन भने यी सबैको असर के पर्छ भने बाह्य क्षेत्रबाट हुने मागमा कम हुन्छ, वस्तुको आयात घट्छ, सेवाको आयात घट्छ। त्यो घटेपछि स्वतः के हुन्छ, विदेशी मुद्राको सञ्चित बढ्छ। त्यही कारणले हो तीनटा क्षेत्रमा आएको मन्दी, तीनटा क्षेत्रमा आएको समस्याको परिणामस्वरूप चौथो क्षेत्रमा चाहिँ विदेशी मुद्राको सञ्चित बढेको देखिएको छ। बाह्य क्षेत्रका कुनै पनि परिसूचक विदेशी विनिमय सञ्चित बढ्ने बाहेक र रेमिटेन्स बढ्ने बाहेक अरू सूचकको कुनै अर्थै छैन। एउटा विषयलाई राम्रो देखेर सरकारले त्यसको आधारबाट अरू राम्रो काम गर्ने अवसर पाएको छ, त्यसको सदुपयोग गरोस्। राम्रो भयो सबै भएर ढुक्क नबसोस्, केही पनि राम्रो भएको छैन। सरकारले आफ्नो दायित्व पुरा गरेको छ, पहिलो कुरा। सम्पन्न भएका कामको भुक्तानी दिन सकेका छैन, कृषिका अनुदानहरूको भुक्तानी दिन सकेका छैन, बिमाको प्रिमियमको भुक्तानी दिन सकेका छैन। यो ब्याज अनुदानको कुराहरू धेरै बाहिर आइरहेको छ, कार्यक्रमै स्थगित गरेको छ, रोजगार कार्यक्रमहरू स्थगित गरिएको छ। अनि कतिपय अवस्थामा प्रदेश र स्थानीय तहमा जाने बजेट पनि पुरा दिन सकिएको छैन। अब नयाँ आयोजना कुनै सञ्चालन गर्न सकिएको छैन। सरकारको राजस्व 3 देखि 4 खर्बले कम हुँदैछ यो वर्ष। 14 खर्ब 22 अर्ब राजस्व उठाउने भनेकोमा 14 त के 11 खर्ब राजस्व उठायो भने बहुत ठुलो कुरा हुँदैछ। त्यो 3 खर्बभन्दा बढीका आयोजनाहरू, 3.5 खर्बका आयोजनाहरू नितान्त हाम्रो आफ्नो पुँजीका आयोजनाहरू ती कुनै अगाडि बढ्दै छैनन्। अनि त्यसले गर्दाखेरि त्योसँग सम्बन्धित उद्योग, त्योसँग सम्बन्धित निर्माण सेवा, त्योसँग सम्बन्धित यातायात सेवा त सबै कमजोर हुने नै भए। यो स्थिति छ। वित्तीय प्रणालीमा खराब ऋण बढ्दैछ, ब्याङ्कहरू कर्जा दिन हिचकिचाइरहेका छन्, ब्याजदर घटाए पनि व्यवसायीले कर्जा लिइराखेका छैनन्, ब्याङ्कमा पैसा थुप्रेको छ। 14-15% निक्षेप बढ्छ, 4 या 5%ले कर्जा बढ्छ। अब यस्तो अवस्थामा ब्याङ्कहरूको लगानी असुली गर्न सकिरहेका छैन। असुली नहुँदाखेरि नयाँ लगानी गर्न उहाँहरू हिचकिचाइरहनु भएको छ र राष्ट्र ब्याङ्कले पुनर्तालिकीकरण गर्न दिएको म्याद थपी नरहने हो भने यो असार मसान्तमा धेरै ब्याङ्कहरूको वित्तीय अवस्था अत्यन्त कमजोर हुने स्थिति छ। अब यसलाई कसरी राम्रो भन्ने? अहिलेको स्थिति यही नै हो। सङ्कटमा चाहिँ हामी पुग्दैनौँ, मन्दीमा बस्छौँ। सङ्कट भनेर अर्थतन्त्र असफलै भइहाल्छ, एकदमै ठुलो उथलपुथल हुन्छ होइन, तर हामी गहिरो मन्दीतर्फ जाँदैछौँ। गहिरो मन्दीतर्फ जाने सङ्केत भनेको के हो भने मूल्य घट्छ, सबै चिजको मूल्य घट्दै जाने हो, ब्याज दर घट्छ, अनि वस्तु र सेवाको माग घटेपछि यी सबै घट्ने नै भए, रोजगारीको अवसर घट्छ, लगानी घट्छ। यो त सङ्केत देखिँदैछ नि। त्यही घटेकोलाई हामी राम्रो मानिराखेका छौँ, तर यो चाहिँ मन्दीको सङ्केत हो है।
दिगो विकास तथा सुशासन समिति र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सदस्यहरूले सिंहदरबारस्थित निर्माणाधीन संसद भवनको स्थलगत अनुगमन गरेका छन्। राष्ट्रिय सभाका दुई समितिका सदस्यहरूले बिहिबार निर्माणाधीन संसद भवनको भौतिक प्रगतिको बारेमा जानकारी लिनुका साथै स्थलगत अनुगमन र निरीक्षण गरेको हो। निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै दिगो विकास र सुशासन समितिका सभापति प्रकाश पन्थले तोकिएकै समयमा निर्माणाधीन संसद भवनको काम सम्पन्न नहुने अवस्था रहेको बताउनु भएको छ। उहाँले चैत 12 गतेसम्म निर्माण सम्पन्न गर्नुपर्ने समय दिएको भए पनि समयभित्रै सम्पन्न हुन नसक्ने अवस्था आएको अवलोकनपछि बताउनु भएको हो। उहाँले काम ढिलो भइरहेको र ढिलो हुनुमा सामान खरिद प्रक्रियादेखि आवश्यक पर्ने मजदुर काममा नखटाइएको लगायतका समस्या देखिएको बताउनु भएको छ। उहाँले 2081 का अधिवेशनहरू नयाँ संसद भवनबाट सञ्चालन गर्ने गरी काम अघि बढाउन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो।
यो आयोजनाले चाहिँ अब दाबी गरे जस्तो चैत 12 गतेभित्र यो सकिने सम्भावना छैन। यसलाई अझै केही महिनाहरू अझै थप लाग्ने सम्भावना चाहिँ हामीले देखाएको छौँ। यहाँ काम अनि अलि ढिलै भइरहेको छ। खरिद प्रक्रियादेखि लिएर सामानहरू ल्याउने कुरामा चाहिँ केही अरू समस्याहरू भएको, अब ठेकेदारहरूले पनि मान्छेहरू पर्याप्त मात्रामा नलगाएको भन्ने पनि हामीले यहाँ देख्यौँ। ती कुराहरूले चाहिँ चाँडै सम्भव छैन र यसलाई चाँडै सम्भव गर्नका लागि चाहिँ हामी सरकारलाई यसलाई विशेष ध्यान दियोस्। अबको बजेट अधिवेशन, अब 2081 सालका चाहिँ अधिवेशनहरू चाहिँ यहीँबाट सम्पन्न हुने गरी तयारी गर्नका लागि चाहिँ हामी नेपाल सरकारलाई ध्यान आकर्षण गराउँछौँ, आयोजनालाई पनि हामी ध्यान आकर्षण गराउँछौँ।
अनुगमनका क्रममा शहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक मच्चा काजी महर्जनले निर्माणाधीन संसद भवनको स्ट्रक्चरल काम सकिएको बताउनु भएको छ। उहाँले असार मसान्तसम्म इन्टेरियरको काम पनि सकिने बताउनुभयो।
अब यो भवनको चाहिँ अलमोस्ट स्ट्रक्चरल कामहरू चाहिँ सम्पन्न भइसकेको अवस्था छ। अब इन्टिरियर कामतर्फ हामी लागेपछि असार मसान्तसम्ममा इन्टिरियरको जुन समयावधि हामीले दिएका छौँ त्यो सम्ममा चाहिँ यो मुख्य संरचनाहरू, भवन, हल, भिभिआइपी कक्षहरू सबै यो इन्टेरियर डेकोरेसन, फर्निचरका लगायतका कामहरू सम्पन्न गरेर लक्ष्य अनुरूप चाहिँ अब हामीले आउँदो वर्षीय अधिवेशनलाई चाहिँ हामी लक्षित गरेर हामी अब काम अगाडि बढाइरहेका छौँ।
उहाँले आगामी वर्षे अधिवेशनलाई लक्षित गरी काम भइरहेको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सूचना र प्रविधि सम्बन्धी कानूनको तयारी गरिरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सूचना र प्रविधिको विकासका लागि सरकार आवश्यक कानुनी, नीतिगत र संरचनागत विकासमा जुटेको बताउनुभयो। उहाँले नेपालमा पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरी अहिले कार्यान्वयनमा ल्याइएको बताउनु भएको छ। उहाँले कानूनसँगै राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना, राष्ट्रिय सूचना प्रविधि केन्द्रको पुनः संरचना लगायतमा संरचनागत कामहरू पनि अघि बढाउन खोजिएको बताउनुभयो। मन्त्री शर्माले सूचना र प्रविधि क्षेत्रमा विकासमा प्रयोग बढाउन नयाँ प्रविधिलाई आत्मसात गर्दै आविष्कार र नवप्रवर्तनमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले रोबोटिक्स, आर्टिफिसियल इन्टेलिजेन्स, AI जस्ता प्रविधिको आत्मसातीकरणका साथै आगामी दिनमा विकासमा नवीन प्रविधिका लागि पनि स्पष्ट नीति र नीतिगत कानुनी र संरचनागत व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ।
सूचना र प्रविधिको विकासका लागि सरकार आवश्यक कानुनी, नीतिगत र संरचनात्मक विकासमा जुटेको छ। अघि पनि मैले थोरै भने, तपाईँ हामीलाई थाहा छ, हामीले पटक पटक भनिरहेका छौँ, साइबर सुरक्षाको कुरा सूचना र प्रविधिको असाध्यै धेरै च्यालेन्जिङ कुरा पनि हो, यो महत्त्वपूर्ण कुरा पनि हो र नेपालमा पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरेर अहिले कार्यान्वयनमा ल्याइएको छ भने डाटा सुरक्षा, साइबर सुरक्षा लगायतका क्षेत्र समेटेर सूचना र प्रविधि सम्बन्धी कानुनको हामीले तयारी गरिरहेका छौँ। कानुनसँगै राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना, राष्ट्रिय सूचना प्रविधि केन्द्रको पुनर्संरचना लगायतका संरचनागत कामहरू पनि हामी अगाडि बढाउन खोजिरहेका छौँ। सूचना र प्रविधि क्षेत्रमा विकास र प्रयोग बढाउन नवीन प्रविधिलाई आत्मसात गर्दै आविष्कार र नवप्रवर्धनमा जोड दिनुपर्नेछ। विश्वमा एकपछि अर्को प्रविधिको विकास र प्रयोग हुँदै गएकाले रोबोटिक्स, आर्टिफिसियल इन्टेलिजेन्स, AI जस्ता प्रविधिको आत्मसातीकरण साथै आगामी दिनमा विकासमा नवीन प्रविधिका लागि पनि स्पष्ट नीतिगत, कानुनी र संरचनागत व्यवस्था गर्नुपर्नेछ।
मन्त्री शर्माले नेपालमा सूचना र प्रविधि अघि अघि र देशका कानुन पछि पछि भइरहेको बताउनुभयो। सुरक्षण मुद्रण गर्नुपर्ने कुनै पनि सामग्रीलाई मुद्रण गर्नका लागि निजी क्षेत्रलाई नदिइने भएको छ।
बिहिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा सांसदहरूको संशोधन उप छलफल गर्दै सुरक्षण मुद्रण गर्नुपर्ने सामग्रीहरू मुद्रण गर्न निजी क्षेत्रलाई नदिने निर्णय गरेको हो। विधेयकमा सुरक्षण मुद्रण गर्नुपर्ने राष्ट्रिय परिचय पत्र, नागरिकता, बैंक नोट र राहदानी बाहेकका सामग्रीहरूलाई अन्य व्यक्ति वा निकायहरूलाई पनि दिन सकिने व्यवस्था आए पनि सांसदहरूले संशोधन हाल्दै सरकारी निकाय भन्दा बाहिर मुद्रण गर्न दिनु नहुने बताएका थिए। सोही संशोधन उप छलफल गर्दै समितिले सुरक्षण मुद्रणसँग सम्बन्धित कुनै पनि सामग्रीहरू निजी क्षेत्रलाई मुद्रणसँग नदिने गरी सो विषय टुङ्गाएको हो। यद्यपि नेपाल सरकारले नसकेको खण्डमा सरकारकै स्वामित्वमा रहेको निकायहरूलाई भने मुद्रणको जिम्मेवारी दिन सकिने व्यवस्था गरिएको छ। बैठकमा बोल्दै समिति सदस्य देवेन्द्र पौडेलले निजी क्षेत्रलाई पैसा दिएर गराउनु पर्ने काम सार्वजनिक संस्थानहरूले नै गराउन सके ती संस्थानहरूको समेत उन्नति हुने बताउनुभयो। उहाँले काम नपाएर बसेका कतिपय मुद्रणसँग सम्बन्धित संस्थाहरू रहेका भन्दै तिनैलाई दिनुपर्ने धारणा राख्नुभयो। उहाँले निजी क्षेत्रलाई दिन नहुने समेत बताउनु भएको छ।
अब पैसै दिने हो भने योसित सम्बन्धित काम लिएर भद्रगोल भएर थान्किएका संस्थाहरू छन्, तिनलाई तोकेर लेखौँ। प्रज्ञा प्रतिष्ठान चाहिँ काम नपाएर बसेको छ, तोकेर लेखौँ, अथवा चाहिँ भाषा मिलाएर लेखौँ। जनक शिक्षा सामग्री छ, किताब छाप्छ होइन, यो भनेको धेरै होइन, लोड हुने कुरा होइन, उसले पनि छाप्न सक्छ। साझा प्रकाशन छ, थाउनिएर चाहिँ तपाईँको थला परेर बसेको छ, पैसै दिने हो भने त्यसलाई दिएर चाहिँ यो जिम्मेवारी दिउँ। त्यस कारण मेरो धारणा के छ भने यस प्रकृतिका यो काम गर्ने मुद्रणसित सम्बन्धित कुनै न कुनै रूपमा जोडिएका सरकारले स्थापित गरेका संस्थाहरूलाई नेपाल सरकारले छाप्न नसक्ने हो भने ती पनि अलिअलि चाहिँ सार्वजनिक सेयर पनि छ त्यहाँ छन्लाई, तर स्वामित्व चाहिँ नेपाल सरकारको बढी छ, उनीहरूलाई चाहिँ दिने गरी तोकियो भने ती संस्था पनि बच्छन्, दुई चार पैसा नाफा भयो भने पनि संस्था टिक्छन्। मेरो चाहिँ प्रश्न त्यो धारणा छ। नत्र अब यो शब्द राख्दाखेरि त यो त कसैको केही हातमै रहँदैन। त्यो चाहिँ प्रष्ट रूपमा लेखेर राखेर ती संस्थालाई दिँदा हुन्छ भन्ने कुरा र ती संस्थाले प्राप्त गर्ने गरी भाषा मिलाएर लेखौँ भन्ने कुरा म राख्न चाहन्छु।
त्यस्तै प्रतिनिधि सभा सदस्य ईश्वरी घरतीले सुरक्षण मुद्रण सुरक्षाको हिसाबले पनि चुनौतीपूर्ण हुने भन्दै निजी क्षेत्रलाई दिएमा सुरक्षा नहुने धारणा राख्नु भएको छ। उहाँले दुरुपयोग हुँदा त्यसको जिम्मेवारी कसले लिने भन्दै प्रश्न गर्नुभयो। उहाँले पनि राज्यले नै सुरक्षण मुद्रणको सम्पूर्ण काम गर्नुपर्नेमा जोड दिनुभयो।
कुनै पनि हिसाबले सुरक्षाको हिसाबले कतैबाट खतरा नहुने गरी हामी त्यसलाई चाहिँ यसलाई सम्पन्न गर्नेछौँ अर्थात् सञ्चालन गर्नेछौँ भन्ने कुरा थियो। तर यहाँ चाहिँ अन्य व्यक्ति वा निकायलाई भनेर अर्थात् निजी क्षेत्रलाई दिने जस्तो बुझिन्छ। अब यो निजी क्षेत्रलाई दिने कुरा त्यति असम्मत त नहोला होइन, तर चाहिँ सुरक्षाको ग्यारेन्टी के हुन्छ? के चाहिँ अहिले चाहिँ राज्यले सञ्चालन गर्दाखेरि जसरी तिनवटा घेराभित्र सञ्चालन गरेर सुरक्षा एकदम मजबुत बनाएर मिसयुज नहुने हिसाबले गर्छौँ भने जस्तो के यो व्यक्ति र निकायलाई चाहिँ यो दिँदै गर्दाखेरि त्यसको सुरक्षाको चाहिँ ग्यारेन्टी हुन्छ त? यो कुरालाई चाहिँ हामी सोचेनौँ, हामीले चाहिँ यसलाई गम्भीरतापूर्वक ल्याएनौँ भने, यसलाई चाहिँ हल्का तरिकाले चाहिँ अगाडि बढायौँ भने भोलि यसबाट हुने मिसयुजको चाहिँ जिम्मेवारी को हुन्छ?
प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले सार्वजनिक संस्थाहरूलाई बलियो बनाउनु पर्ने आवश्यकता रहेको भन्दै सरकारले नसकेको सुरक्षण मुद्रणको काम सार्वजनिक संस्थानहरूलाई दिनुपर्नेमा जोड दिनुभएको छ। उहाँले निजी क्षेत्रलाई दिँदा नियमन गर्न समेत चुनौती रहेको बताउनुभयो।
स्पष्ट रूपमा यो चाहिँ हाम्रो सुरक्षासँग जोडिएको कुरा भएको भएर यहाँ हजुरले भन्नुभए पनि राजधानी ब्याङ्क नोट भनेर, नागरिकता भनेर अनि राष्ट्रिय सभाले परिचय पत्र भनेर चारवटामा त गर्न नपाउने भन्ने भयो। तर पनि अरू विषयहरू जुन नागरिकको सुरक्षासँग जोडिएर हामीले सुरक्षा मुद्रणको कुरा गरिरहेछौँ भने यो निजी क्षेत्रलाई दिँदाखेरि हामीले त्यसलाई नियमन गर्ने कसरी भन्ने कुरा बारम्बार उठिरहेछ। त्यसकारण यी विषयमा सरकार जिम्मेवार हुनुपर्छ र यसको बारेमा सरकारले नै जिम्मा लिनुपर्छ भन्ने मेरो एउटा लजिक जुन हाम्रो मान्यज्यूले राख्नु भएको छ संशोधन, यसमा मैले समर्थन गरेँ।
उहाँले निजी क्षेत्रलाई सुरक्षण मुद्रणको काम दिनु नहुने धारणा राख्नु भएको छ। समितिका सबै सदस्यहरूले सुरक्षण मुद्रणको कुनै पनि काम निजी क्षेत्रलाई दिन नहुने धारणा राखेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले मानसिक रोग नेपालमा चुनौती बनिरहेको बताउनुभयो।
बिहिबार ललितपुरमा किशोर किशोरी मानसिक स्वास्थ्य इकाइ उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा बालबालिकादेखि किशोर किशोरीहरूमा मानसिक रोगको समस्या बढ्दै गइरहेको बताउनु भएको छ। उहाँले मानसिक रोगको उपचार केन्द्र सातै प्रदेशमा विस्तार गर्न जरुरी रहेको पनि बताउनुभयो। सेवा विस्तारका लागि मन्त्रालयको तर्फबाट सबै सहयोग गर्न आफू तयार रहेको पनि बताउनु भएको छ। मन्त्री बस्नेतले मानसिक रोगी किन बढिरहेका छन् भन्ने बारेमा अध्ययन हुन जरुरी रहेको बताउनुभयो।
मानसिक रोगको क्षेत्रमा हामीले हिसाब गर्दा तपाईहरू विज्ञहरूको भनाइ सुन्दा नेपालमा हरेक मृतकहरूलाई हेर्ने हो भने 10%, 100मा 10 जना मानसिक रोगी फेला पर्न थालेको छ। यो अवस्थामा हामी सबैलाई चुनौती नै भइसकेको छ मानसिक रोग। बच्चाहरूमा पनि त्यस्तै अवस्था सुरु भएको छ। जुन किसिमले किशोर किशोरीहरूलाई उपचार, मानसिक रोगको उपचार गर्ने एउटा युनिट यहाँ बनाउनु भएको छ, यो प्रशंसा गरेर मात्रै पुग्दैन, आभार प्रकट गर्न चाहन्छु म। र यो सेवा विस्तारलाई सातै प्रदेशमा सम्भव भएसम्म अझ धेरै ठाउँमा विस्तार गर्नका लागि सरकारले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र तपाईँहरूसँग सरसल्लाह गरेर र मानसिक रोगको क्षेत्रमा काम गर्ने यो अस्पताल लगायत अरू सबैसँग सहकार्य गरेर यसको सेवा विस्तार गर्नका लागि हामी अगाडि बढ्नुपर्छ र मन्त्रालय अगाडि बढ्न तयार रहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। अब मानसिक रोग व्यापक रूपमा बढेको, संसारभरि बढेको छ। नेपालमा झन् एकदम कुरा गर्न साध्य छैन र हामीले रोगीलाई उपचार गर्दै जाने युनिटहरू मात्रै व्यवस्था गर्दै जाने कुरा त एउटा पार्ट भयो। हामीले क्युरेटिभ पार्टमा त्यसलाई तत्काल समस्या समाधान गर्न जाने भयौँ। मानसिक रोगी किन बढिरहेका छन् भन्ने कुरा यो अध्ययन गर्न जरुरी छ।
मन्त्री बस्नेतले मानसिक रोगको निवारणका लागि आवश्यक परे कानून समेत बनाएर अघि बढ्नुपर्नेमा समेत जोड दिनुभएको छ। नेपालका तयारी पोसाक व्यवसायीहरूले संयुक्त राज्य अमेरिकाको लस भेगासमा हुने सोर्सिङ एट म्याजिक 2024मा सहभागिता जनाउने भएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर नेपाल तयारी पोसाक उद्योग संघले यसबारेमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष पशुपति देव पाण्डेले हरेक वर्ष नेपालले मेलामा सहभागिता जनाउँदै आएको र यस वर्ष पनि सहभागिता जनाउन शुक्रबार अमेरिकातर्फ प्रस्थान गर्ने बताउनुभयो। उहाँले सहभागिता जनाउनका लागि सरकारले 25 लाख रुपैयाँ दिएको र सो रकम स्टलका लागि मात्रै खर्च गर्न पाउने प्रावधान रहेको बताउनुभयो। उहाँले मेलामा सहभागी हुन 6 सदस्यीय टोली अमेरिका जाने बताउनु भएको छ। पशुपति देव पाण्डेको नेतृत्वमा रहेको टिममा बसन्तराज अधिकारी, थोमनाथ बस्याल, शिव भट्ट, सुरेशराज श्रेष्ठ र गणेशराज पाण्डे हुनुहुन्छ। उहाँले सहभागिताका लागि स्टल भाडा बापत $34,750 पठाइएको बताउनुभयो।
अहिले हामी यो भोलि नै हामी जाँदै प्रस्थान गर्दैछौँ र सो मेलाको नाम चाहिँ सोर्सिङ एट म्याजिक 2024 भनेर हो। लस भेगस सहरको कन्फरेन्स हलमा हुन्छ र यो चाहिँ सेन्ट्रल हल भन्ने छ, त्यहाँ 3-4वटा साउथ हल, नर्थ हल भन्ने छ, त्यहाँ हामी पहिला पनि भाग लिएका छौँ। यसमा हाम्रो मेलामा जान लागेको साथीहरू चाहिँ प्योर क्लोथिङको तर्फबाट मेरो उद्योगले पनि भाग लिँदैछ र म पनि यो पुरै टिमलाई नै कोअर्डिनेट गरेर प्रमुखको रूपमा चाहिँ जाँदैछु। त्यसै गरी हिमालयन कटन एन्ड फेसन हुनुहुन्छ, उहाँ पनि जाँदै हुनुहुन्छ। बसन्तराज अधिकारी हाम्रो संस्थाको सहसचिव हुनुहुन्छ। त्यसै गरी थोमनाथ बस्याल जाँदै हुनुहुन्छ, अनि शिवशक्ति गार्मेन्टबाट शिव भट्ट जाँदै हुनुहुन्छ, अनि झाम्पा निटिङबाट चाहिँ तपाईँको सुरेशमान श्रेष्ठ जाँदै हुनुहुन्छ र सेतीदेवी एक्सपोर्टबाट चाहिँ गणेश राज पाण्डे जाँदै हुनुहुन्छ। अब यो स्टल भाडा बापत हामीले चाहिँ $34,750 चाहिँ पठाएका थियौँ।
साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक सामान्य अङ्क बढेर बन्द भएको छ। अघिल्लो 3 कारोबार दिनदेखि उकालो लागिरहेको नेप्सेले यस दिन पनि निरन्तरता दिएको हो। बिहिबार नेप्से परिसूचक 5.68 अङ्क बढेर 2096.32 बिन्दुमा पुगेको छ।
यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 0.67 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 0.41 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.18 अङ्क बढेको छ। यस दिन नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबार दिन 2 अर्ब 84 करोडको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 317 कम्पनीको 91,71,000 किता सेयर 3 अर्ब 21 करोड 22 लाख रुपैयाँ बराबरमा कारोबार भएको छ। यस दिन दुई कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। समाज लघुवित्त र बुद्धभूमि नेपाल हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। यसैगरी यस दिन त्रिशुली जलविद्युत कम्पनीको सेयर मूल्य 9.5% भन्दा बढीले बढेको छ भने मायाखोला हाइड्रो पावरको सेयर मूल्य 7.5% भन्दा बढीले बढेको छ। कारोबार रकमका आधारमा यस दिन पनि हिमालयन रे इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 18 करोड 87 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी चन्द्रागिरी हिल्सको करिब 9 करोडको सेयर कारोबार भएको छ भने अपी पावरको कारोबार 7.5 करोड नागेको छ। 13 उपसूचक मध्ये यस दिन 9 उपसूचकको परिसूचक बढेको छ भने 4 उपसूचकको परिसूचक घटेको छ। यस दिन जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 1.44% बढेको छ भने व्यापार उपसमूहको परिसूचक 1.12% बढेको छ। यस दिन म्युचुअल फन्ड उपसमूहको परिसूचक सर्वाधिक 1% घटेको छ। विज्ञानलाई समेत चुनौती दिँदै पुवर थापा परिवारले तान्त्रिक विद्या अनुसार 108 भारी दाउराको आगोको भुग्रोमा नाचेर खली खुवाउने काम सम्पन्न गरेका छन्। गैराती चाङ्गुनारायण नगरपालिका वडा नम्बर 5 पिखेल चौतारा ढुङ्गेधारा आसपास क्षेत्रमा बसोबास गर्ने पुवर थापा कपिल गोत्रका 41 घर परिवारका करिब 200 जनाले विज्ञानलाई समेत चुनौती दिँदै तान्त्रिक विद्या अनुसार आगोको भुग्रोमा नाचेर खली खुवाउने काम सम्पन्न गरेका हुन्। यसरी खली खुवाउने काम सम्पन्न गर्न धामी गुरुहरूले तान्त्रिक विधि अनुसार एक महिना लगाएर कपिल गोत्रका पुवर थापा घर परिवारले मान्दै आएका महाकाली, दक्षिणकाली र सोही कुलका 12 जना नयाँ डाग्रेहरू तयार पारेका थिए। ती डाग्रेहरू 12 वर्षका बच्चादेखि 78 वर्षका वृद्धसम्म रहेका छन्। उनीहरू आगोको राप अर्थात् कोइलामा खाली खुट्टाले टेकेर आगो पूर्ण रूपमा निभाएपछि पाको वायु भएको मानिन्छ। कुलायन पूजामा सहभागी बनेका डाग्रेहरूले खाली खुट्टाले आगोको भुग्रामा जान आफूहरूलाई सुरुमा डर लागे पनि पछि मजाले नाच्न सकेको प्रतिक्रिया दिएका छन्।
आगोमा जानुभन्दा अगाडि चाहिँ मलाई डर लागिरहेको थियो। अनि आगो गरेपछि, आगोभित्र गएपछि मलाई सबैजनाले आगो गरेको देखेर मलाई केही नि आगोमा केही नि भएको थिएन,
तिमीलाई खुट्टा पोल्ने सोल्ने यस्तो के भयो कि भएन?
भएन।
78 वर्षको भएँ। आगामा गएँ, आगामा पोल्नु ओर्नु केही भएन, राम्रै भयो। तर मैले कति काम गरेँ, 20 वर्ष, त्यो झन्डै 30 वर्ष जति मैले काम गरेँ, मैले खली खाएको थिएन। अहिले आएर खाएँ।
कुल पूजाको जिम्मा लिन तयार हुने व्यक्तिलाई डाग्रे भन्ने गरिन्छ। खली खुवाउने दिन बेलुका ती डाग्रेहरूलाई गुरुहरूसहित 108 भारी दाउराको भुङ्ग्रो खरानी नबन्दासम्म नाच्न लगाउने र त्यस पश्चात विभिन्न नाममा थापिएका देवी देवतालाई बलि दिई डाग्रेहरूलाई बत्ती खुवाएर खली खुवाउने काम सम्पन्न गर्ने परम्परा रहेको छ। धामी गुरु धर्मेन्द्र विष्टले खली खुवाउने कार्य गरे आफ्नो कुल गोत्रमा कोही अकालमा मृत्यु भए मोक्ष पाउने र आफ्नो कुल देवतालाई मान्दा प्रगति हुने विश्वास व्यक्त गर्नुभयो।
कुनै पनि वायुहरू मृत हुन्छन्, उनीहरू चाहिँ हाम्रो 84 जुनी कट्ने भन्ने हुन्छ। त्यो 84 जुनी तर्न नपाउँदा ती वायुहरूलाई चाहिँ यो खली खुवाएपछि पितृहरू चाहिँ देव बनाउने रीतिलाई चाहिँ खली खुवाउने कार्य भनिन्छ। यसमा हामीले मानिआएको देवताहरू यसै कुलमा चाहिँ दक्षिणकाली महाकालीलाई कुलाचारी मानेको छ। यो महाकाली दक्षिणकालीलाई कुलदेवता मान्दा महाकाली दक्षिणकाली भगवान आफैमा अपूर्ण हुनुहुन्न, तर उनले चलेका डाङ्ग्रेहरू पूर्णता गराउनका लागि आएका आत्माहरू सही हो होइन भनेर जाँचबुझ गर्नका लागि अग्नि परीक्षामा लाने कार्यलाई खली भनिन्छ। अहिले 21औं शताब्दीमा कसैलाई तान्त्रिक विधि मान्नै पर्छ, धर्मसँग जोडिनै पर्छ भन्ने मेरो आशय कदापि हुँदैन। मान्छे स्फूर्तमा आफ्नो धर्म मान्न पाइसक्यो, अहिले आफ्नो इच्छाले गर्न पाउँछन्। तर पनि हामी जब जति पनि सनातन धर्म मान्ने भएका छौँ, क्षेत्री ब्राह्मण र कति हाम्रो तल खस जातहरूमा पनि यो धर्म मान्ने, यो विधिवत रूपमा कार्य गर्ने चलनहरू चलिआएको छ। यो कार्य गर्नाले जसले मान्दैन म त्यसलाई सुझाव दिन्न, तर जसले मान्छ त्यो मान्छे मान्ने व्यक्तिलाई आफ्नो कुलमा अकालमा परेका मृत आत्माहरू छ भने उहाँहरूको तोरण तारण गर्ने कार्य गरिदिनुहोस्। यो खलीको अग्नि विधिबाट मात्र नभई अरू विधिबाट पनि हुन्छ, तर घरमा प्रेत आत्माहरू नराख्नुहोस्, कुनै कसैको पनि आत्मालाई तर्नबाट वञ्चित नगर्नुहोस्। कुल र देवताको शक्ति पाए मात्र वंशहरू सबै वंशबिन्द्रहरू खुसी हुन्छन् र कुल र पितृ मान्नु भनेको एउटा नियममा बाँधिनु पनि हो।
आगोको भुग्रोमा खाली खुट्टाले नाच्ने काम सामान्य नभए तापनि दैविक शक्तिकै कारण सम्भव भएको अर्का धामी गुरु साजन थापाले दावी गर्नुभयो।
त्यत्तिकै सामान्य मान्छेलाई त आगोले पोलि नै हाल्छ। जब डाङ्ग्रेमा कुलदेवता प्रवेश हुन्छ, वायुदेवता प्रवेश हुन्छ, प्रवेश भइसकेपछि चाहिँ मात्र यो आगोमा चाहिँ नपोल्ने भन्ने सम्भव हुन्छ। तर जो कोही मान्छेलाई चाहिँ त्यो आगोले पोल्छ, डाङ्ग्रेलाई कुलदेवता आइसकेपछि, वायु आइसकेपछि मात्र अनि त्यहाँबाट मात्र अग्निले चाहिँ डाहा गर्न सक्दैन, नत्र अरू सामान्य मान्छेलाई चाहिँ आगोले पोल्छ नि। यो पुरै शक्ति नै हो, कुलको धर्म हो, वायुको धर्म हो। यति गरिसकेपछि वायु तर्छन्, वायु उत्रिन्छन्, वायु वैतरणी धाम जान्छन्। अनि वायु पाएको भएर खली नखाउन्जेलसम्म चाहिँ काँचो जागृति भएर डोबाटो चौबाटो धाउने, पाडा बाछा खाने आदि इत्यादि गरेर चाहिँ प्रेत योनिमा चाहिँ घुमिरहन्छन्। जब खली खाइसकिन्छ, खली खाइसकेपछि चाहिँ वायु उत्रिन्छ, उत्रिसकेपछि वायु तरिसकेपछि चाहिँ वायु थिरमा भएर चाहिँ थिरमा बसेर वंशको कुलको सबैको उद्धार हुन्छ, रक्षा हुन्छ।
21औं शताब्दीको वैज्ञानिक युगमा तान्त्रिक शक्तिमाथि धेरैले विश्वास नगरे पनि ब्राह्मण, क्षेत्री लगायत विभिन्न समुदायहरूले खली खुवाउने परम्परालाई निरन्तरता दिँदै आएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वैशाखमा हुने लगानी सम्मेलनको तयारी तीव्र, लगानी गर्न विदेशी लगानीकर्ताहरू इच्छुक रहेको अर्थमन्त्रीको दावी। सम्मेलनलाई सहज बनाउन ऐन संशोधन गर्न मुख्य सचिवको सुझाव। अर्थतन्त्रको बाह्य क्षेत्र सुधार भयो भनेर खुसी हुने अवस्था नरहेको पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको भनाई। मुलुक गहिरो आर्थिक मन्दीमा जाँदै गरेको दावी। र साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचकमा सामान्य अङ्कको वृद्धि, 317 कम्पनीको 91,71,000 किता सेयर 3 अर्ब 21 करोड 22 लाख रुपैयाँको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।